हेलो नमस्ते, नेपाल साइन्स हेल्पर युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई प्रयोगशालामा कार्बन डाइअक्साइड ग्यास कसरी बनाउने र त्यसको परीक्षण, जुन क्लास 10 मा चाहिँ तीनटा परीक्षण छ, त्यो परीक्षणको बारेमा चाहिँ म भन्न गइरहेको छु। कसरी परीक्षण गरिन्छ कार्बन डाइअक्साइडको र निर्माण कसरी गरिन्छ भन्ने जुन विधि छ त्यो चाहिँ हामीले प्रयोग गरेर हेर्छौँ। ल, यसको लागि सुरुमा के के चाहिन्छ भन्दाखेरि चाहिँ आवश्यक सामग्री भनेको रसायनमा क्याल्सियम कार्बोनेट यस्तो हुन्छ, त्यसै गरेर हाइड्रोक्लोरिक अम्ल यहाँ छ, क्याल्सियम कार्बोनेट र फिका हाइड्रोक्लोरिक अम्ल HCl। यसै गरी हामीलाई सामानमा चाहिन्छ वुल्फ बोतल, यो वुल्फ बोतल हो। त्यसै गरी माथिको थिसल फनेल, कर्क, ग्यास जार र डेलिभरी ट्युब, यो हामीलाई चाहिन्छ है। वुल्फ बोतल, थिसल फनेल, डेलिभरी ट्युब र ग्यास जार, यो त सजिलोमै पर्छ है। कसरी बनाउने भन्दाखेरि चाहिँ हामी पहिला के हाल्छौँ भन्दाखेरि चाहिँ यो क्याल्सियम कार्बोनेट, मार्बल चिप पनि भन्छ यसलाई, चुन ढुङ्गा नि भन्छ, हामी चुन ढुङ्गै भनौँ। सुरुमा हामी आवश्यक मात्रामा चाहिँ चुन ढुङ्गा राख्छौँ। जति धेरै राख्यो त्यति छिटो हुन्छ, त्यही भएर अलिकति राख्छु चुन ढुङ्गा। ल, चुन ढुङ्गा राखिसकेपछि हामी पहिला यो चाहिँ कर बन्द गर्नुभन्दा अगाडि राख्छौँ। यसै गरी अब यो यहाँको त कडा अम्ल हुन्छ, कडा अम्लमा चाहिँ सुरुमा हामी पानीमा यो कडा हाइड्रोक्लोरिक अम्ल चाहिँ मिसाउँछौँ। यसरी पानीमा कडा अम्ल हाल्दाखेरि फिका अम्ल चाहिँ बन्छ। यो अलिकति केयरफुल हुनुपर्छ यो अम्ल चलाउँदाखेरि चाहिँ, त्यही भएर ग्लोभ्सहरू लगाएर चाहिँ गर्नुपर्छ। अब यो मार्बल चिप हालेपछि यसलाई डेलिभरी ट्युब चाहिँ फिट गर्न पर्छ। ल, अब हामी कर्कसहित डेलिभरी ट्युब चाहिँ फिट गर्छौँ र यो ग्यास जारमा चाहिँ जम्मा गर्छौँ। ल, अब हामी नरम अथवा फिका हाइड्रोक्लोरिक अम्ल हाल्छौँ है त थिसल फनेलबाट। यो थिसल फनेलको टुप्पो डुब्ने गरेसम्म हाल्नुपर्छ, नत्र भने त फेरि त्यहीबाट चाहिँ आउँछ। ल हेर्नुहोस्, रासायनिक प्रतिक्रिया सुरु भइसकेको छ। हेर्नुहोस् त, एकदम कार्बन डाइ ग्यास चाहिँ बन्ने तक्तरमा भइसक्यो। रासायनिक प्रतिक्रिया हुने बित्तिकै क्याल्सियम क्लोराइड, पानी र कार्बन डाइ ग्यास अक्साइड बन्छ। र अब हामी चाहिँ कार्बन डाइअक्साइड बन्यो कि बनेन भनेर चाहिँ हामी तिनवटा विधिबाट परीक्षण गर्छौँ। सुरुमा त हामी के गर्छौँ भन्दाखेरि लिटमस पेपरबाट हामी अम्ल चाहिँ यो हाइड्रोक्लोरिक अम्ल छ, जुन चाहिँ चुन ढुङ्गासँग प्रतिक्रिया गरेर कार्बन डाइअक्साइड ग्यास बनाउँछ। अब कार्बन डाइअक्साइडको त न ग्यास न रङ हुन्छ न गन्ध हुन्छ है, हामीले देख्न पनि सक्दैनौँ। यसको परीक्षण चाहिँ कसरी गरिन्छ भन्दाखेरि चाहिँ कार्बन डाइअक्साइड अक्साइड पानीमा मिस्यो भने चाहिँ कार्बोनिक अम्ल बन्छ, H2CO3 हो। त्यो कार्बोनिक अम्ल बन्ने हुनाले चाहिँ यदि भिजेको निलो लिटमस पेपर छ भने चाहिँ यो कार्बन डाइअक्साइड ग्यास अक्साइडले चाहिँ रातो बनाउँछ। यो त तपाईँ कुराहरू बुझ्न पर्छ। यदि भिजेको लिटमस पेपर छ भने यसले यो ग्यासले के बनाउँछ भन्दाखेरि रातो बनाउँछ। अब हामी हाल्छौँ। हामी छोड्छौँ अनि यसपछि नतिजा हेर्छौँ। एकछिनमा हेर्नुहोस् त, कार्बन डाइअक्साइड ग्यासमा राखेको लिटमस पेपर चाहिँ के भएको छ त हेर्नुहोस् त, रातो भएको छ भने विशेषता छ, अर्को परीक्षण छ। यदि चुन पानी है त, क्याल्सियम हाइड्रोक्साइड चाहिँ कार्बन डाइअक्साइड हाल्यो भने जुस जस्तो सेतो रङमा मिल्की व्हाइटमा चाहिँ परिणत हुन्छ। हेर्नुहोस् त्यसरी यहाँ देख्न सक्नुहुन्छ भिडियोमा, एकदम पानी जस्तो सेतो हुन्छ। तर यसलाई यदि कार्बन डाइअक्साइड ग्यासमा चाहिँ राख्यो भने दुध जस्तो सेतो बन्छ। हेर्नुहोस् यसरी कार्बन डाइअक्साइड ग्यास चाहिँ यहाँबाट निस्किरहेको छ। यसरी कार्बन डाइअक्साइड चाहिँ यसरी क्याल्सियम हाइड्रोक्साइडमा आउँदाखेरि चाहिँ यसरी दुधिलो बन्छ। हेर्नुहोस् त, यसरी ठ्याक्कै दुध जस्तो सेतो। यो बन्नु कारण भनेको चाहिँ क्याल्सियम कार्बोनेट बन्यो। क्याल्सियम हाइड्रोक्साइडमा कार्बन डाइअक्साइड मिलेर क्याल्सियम कार्बोनेट CaCO3 बन्यो र यसरी दुध जस्तै सेतो बन्यो। तर यसलाई नै केही लामो समयसम्म चाहिँ कार्बन डाइअक्साइड ग्यासमा राख्दाखेरि फेरि यो दुध जस्तो कलर चाहिँ हराउँछ। तपाईँले हेर्न सक्नुहुन्छ यसरी यो दुध जस्तो पदार्थ चाहिँ के बेर राखिरहँदाखेरि यो हराएर जान्छ। हेर्नुहोस् कस्तो सेतो भइरहेको छ अहिलेसम्म। यो भनेको क्याल्सियम कार्बोनेटै छ अहिलेसम्म पनि। अब केही समयमा अलिकति समय लाग्छ यो। फेरि यो अब पानी जस्तै सफा भएर आउँछ। धेरै बेर चाहिँ यो कार्बन डाइअक्साइड क्याल्सियम हाइड्रोक्साइडको घोलमा चाहिँ अथवा सोल्युसनमा पठाइरहँदाखेरि सुरुमा दुधिलो हुँदो रहेछ क्याल्सियम कार्बोनेट बनाएको भएर, पछि धेरै बेरसम्म पठाइरहँदाखेरि चाहिँ फेरि त्यो दुधिलो रङ हराएर फेरि पहिलाको जस्तै बन्छ। किन भन्दाखेरि कार्बन डाइअक्साइड ग्यासलाई लामो समयसम्म पठाउँदा फेरि क्याल्सियम बाइकार्बोनेट बन्छ। क्याल्सियम बाइकार्बोनेटको चाहिँ सेतो दुधिलो रङ नहुने हुँदाखेरि चाहिँ फेरि रङ हराएर जान्छ। हेर्नुहोस् ल, फेरि त्यही सल्युसनलाई कार्बन डाइअक्साइड लामो समयसम्म पठाउँदा हेर्दाखेरि फेरि रङ चाहिँ उड्यो। हेर्नुहोस् है, फेरि दुधिलो सेतो थियो, फेरि पहिलाको रङ जस्तै भइसक्यो, फेरि पानी जस्तै सफा भइसक्यो। अझ जति मैले पानी राखिरहेँ त्यति सफा हुँदै आउँछ यो। हेर्नुहोस् त, यो कार्बन डाइअक्साइड बनेकोमा चाहिँ निभिहाल्छ, केही गरे पनि बाल्न सक्दैन। तर अक्सिजनमा चाहिँ बलिरहन्छ भने कार्बन डाइअक्साइडमा चाहिँ निभिहाल्छ। फेरि म देखाउन गइरहेको छु, यी कार्बन डाइअक्साइडमा चाहिँ आगो निभिहाल्छ। फेरि हेर्नुहोस्, जति बाल्न खोजे पनि बल्दै बल्दै नि निभिहाल्छ। कार्बन डाइअक्साइडमा चाहिँ आगो निभिहाल्छ भने कार्बन डाइअक्साइड नभएकोमा चाहिँ बल्न खोजिरहन्छ। फेरि हेर्नुहोस्, निभ्यो। यो हाम्रो के हो त? दोस्रो परीक्षण भयो। अक्सिजन भएको अथवा हावा भएकोमा चाहिँ एकछिन बलिरहन्छ भने कार्बन डाइअक्साइड ग्यास बनेको चाहिँ निभिहाल्छ।